नमस्कार अनि लासो फ्याफुला अनि हार्दिक स्वागत छ मेरो नयाँ भिडियोमा। यो हप्ता पनि भिडियो नयाँ आउँदैछ साथीहरू, सबैजनाले भिडियोलाई साथ दिनुहोला, सधैँ जस्तो माया गरिदिनु होला। आजको भिडियो पनि सुरु गर्न गइरहेको छु। आज भने म प्रोग्राममा जाँदैछु, म्याग्दी जिल्लाको प्रवासी जिल्लाको मोना कतार भन्ने संस्थाको चाहिँ आज प्रोग्राम छ अनि त्यसमा चाहिँ म सरिक हुन गइरहेको छु।
प्रवासी नेपाली सङ्घ।
र आज भने हाम्रो देव सर आउनुभएको छ मलाई यहाँ लिनको लागि। नमस्ते, नमस्कार।
नमस्ते सबैजनालाई। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना कतारद्वारा आयोजित कार्यक्रममा सरलाई लिएर जाँदैछु। यो भिडियो हेर्ने तपाईँ सबैले लाइक, सब्सक्राइब, कमेन्ट सबै गर्नुहोस्, धर्म हुन्छ है।
ल साथीहरू, दामी छ। आजको भिडियो पनि बवाल हुनेछ, भिडियोको अन्तिमसम्म रहिरहनु होला। आज भने बवाल रमाइलो हुँदैछ, रमाइलोवाला भिडियोहरू आउँदैछ, पक्कै पनि मन पराइदिनु भएको छ। अब पनि यो भिडियोलाई बहुत मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। भन्दै आजको भिडियो सुरु हुन्छ। अब रमाइलोमा भेट हुनुपर्छ है साथीहरू। ल।
भगवती डाँडैमा घुम्न जाउँला बसेर आडैमा, तल काली गङ्गा छ माथि राखु गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ होइन कानाची घुम्नलाई बेनी बजार जाउँ। भगवती डाँडैमा, भगवती डाँडैमा घुम्न जाउँला बसेर आडैमा, तल काली गङ्गा छ माथि राखु गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ होइन कानाची घुम्नलाई बेनी बजार जाउँ। परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ होइन कानाची घुम्नलाई बेनी बजार जाउँ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। म्याग्दी प्रवासी नेपाली सङ्घ राष्ट्रिय कार्यकारी समिति कतारका अध्यक्षज्यू, प्रमुख अतिथि र यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सुसम्पन्न गर्न आउनुभएका कलाकारज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फ अनि बागलुङ सेवा समाजको तर्फदेखि यहाँहरूलाई साङ्गीतिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु। र म चाहिँ बागलुङको मान्छे, एउटा खुसीको कुरो पनि छ, एउटा दुःखको कुरो पनि छ। म्याग्दी र बागलुङ पानी पर्दो रहेछौँ। आज बल्ल पहिलोपल्ट मलाई म्याग्दीले सम्झेको छ। यो मलाई अवसर दिलाउनु हुने सांस्कृतिक संयोजक आदरणीय दाजु नरेन्द्र दर्जीज्यूलाई विशेष सम्मान गर्न चाहन्छु। र यहाँहरू सबैले नमन सम्मान व्यक्त गर्दै म आदरणीय दाई खड्का खरबुजाको गीत गाउँछु, यहाँहरू सबै नाचिदिनु होला। पहिलो म एउटा सुन्ने गीत गाउँछु र गीतका गायक गायिका सर्जकप्रति हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छु। हुन्छ टेक्निसियनजी, ट्र्याक गरिदिनु होला। एउटा सुन्ने गीत गाउँछु, त्यसपछि नाच्नु पर्ने।
बिर्सियो कि सम्झ मलाई। स्याबास। बिर्सियो कि मायाले बालादिरमा ढाँटेको, बिर्सियो कि मायाले बालादिरमा ढाँटेको, सरर सरर जाले रुमाल लुकाइ साटेको, सरर सरर जाले रुमाल लुकाइ साटेको, सरर सरर जाले रुमाल लुकाइ साटेको। को कोले खेल्नुभयो जाले रुमाल लुकाउने खेल? सबैजनाले खेल्नुभयो होइन?
फेरि छ झिल्के झिल्के मोरो।
लाटिका परी।
हेलो हेलो हेलो, के छ, के चल्दैछ यहाँ?
लाटिका परी हो के? यहाँ हाम्रो अहिले पञ्चबाजा चलिरहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो भ्लगमा आउनेछ।
आउनेछ होइन?
लाइक अनि कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you.
धन्यवाद। Nice to meet you.
पर्यटन राजदूत आदरणीय व्यक्तित्व प्रकाश पुनको पनि यहाँ आज जुन उपस्थित छ, यसले हामीलाई अझै हौसला मिलेको छ। आदरणीय व्यक्तित्व प्रकाश पुनज्यू। त्यसै गरी मोना आइसीका कोषाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी निस्वार्थ व्यक्ति नरेन्द्र फगामीज्यू।
आज चाहिँ भने हाम्रो अनिल भाइसँग भेट भएको छ, धेरै पछि भेट भएको छ होइन। अनि अलिकति अनिल भाइको क्यारिकेचर भिडियो पनि आउँदैछ साथीहरू है। आज धेरै पछि भेट भएको छ हाम्रो भाइसँग, अनि एकदम खुसी लागेको छ होइन। अनि हाम्रो अनिल भाइ
तारा विकज्यू, भगवान भण्डारी, लालप्रसाद पुन, प्रेम विक, देवी विक, भरतबहादुर दर्जी, दिलबहादुर दर्जी, दिल घताने, भूपेन्द्र पुर्जा, सपना पुन, कल्पना घताने, विजना घताने, कोपिला पटेल, राजन खत्री, पुनपुन दास, यामुना पटेल, राम विक, ज्ञान विक, विष्णु खत्री, रामबहादुर बनिया, पार्वती पुन, दिगमाया रोका, माया नेपाली, नवराज रिजाल, प्रेमबहादुर गोरुङ्गा, रविन्द्र कुमार दर्जी, कृष्ण खड्का, गोविन्द नेपाली, पवन पुन, भूपेन्द्र पटेल, बाबुराम नेपाली। विभिन्न पदार्पण गर्नुहुन्छ
फेरि खत्तमको बर्बाद गर्ने होइन। मारी एमटी ब्लगलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न होइन। त्यहाँ गरिनुहोस् भने फेरि खान्छस् नि दामना।
खत्रीज्यू, बादल खत्रीज्यू, त्यस्तै दिलबहादुर दिल घताने, श्री दिल घतानेज्यू, श्री दिल घतानेज्यू, कोपिला पटेलज्यू, कोपिला पटेलज्यू फेरि अगाडि बढिदिनु होला। त्यस्तै सपना पुनज्यू, सपना पुनज्यू, सपना पुनज्यू,
ल साथीहरू, अब चाहिँ भने हाम्रो भिडियो पनि अन्तिम हुँदैछ। हाम्रो सुनिल भाइ भागिरहेको छ आज।
भूपेन्द्र गोर्खाज्यू,
लाइक कमेन्ट सब्सक्राइब गर्नु ल। ल आवाजै आउँदैन होला र यार।
भूपेन्द्र गोर्खाज्यू,
पक्कै पनि भिडियो पछि आउनेछ, अहिले बोलेको छैन, आउँदैन आवाज होइन।